सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। भूकम्पीय जोखिममा रहेको सुदूरपश्चिम प्रदेशका स्थानीयहरू सधैँ त्रासमा। जोखिम न्यूनीकरणमा स्थानीय सरकारको पूर्व तयारीका गतिविधि सुस्त। अनियमित विद्युत आपूर्तिका कारण तराईको जनजीवन प्रभावित। विद्युतकै कारण बालबालिकाको अध्ययनदेखि उद्योगका गतिविधिमा पनि असर। सुदूरपश्चिममा बढ्दो मानसिक समस्यालाई मध्यनजर गर्दै रणनीतिक कार्ययोजना बनाइँदै विभिन्न क्षेत्रका जानकारहरूसँग सुझाव सङ्कलन। छिमेकी देश भारतका विभिन्न 16 भन्दा बढी राज्यमा कोरोना भाइरसको संक्रमण फेरि बल्झिँदै 1000 भन्दा बढी सक्रिय संक्रमितको पुष्टि। र रूपन्देहीमा जारी 16 वर्ष मुनिको प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा आज दाङ र पश्चिम नवलपरासी विजयी, बर्दिया र पाल्पाको प्रस्तुतिमा कमजोर। समाचार अब विस्तारमा। भूकम्पीय जोखिममा रहेको सुदूरपश्चिम प्रदेशका स्थानीय बासिन्दा त्रासमा बाँच्न बाध्य भएका छन्। प्रदेशका बझाङ, बाजुरा, डोटी, बैतडी लगायतका पहाडी जिल्लाहरूमा पटक पटक जाने भूकम्प र त्यसका पराकम्पनले स्थानीय त्रसित बनेका हुन्। विज्ञहरूले सुदूरपश्चिम प्रदेश भूकम्पको उच्च जोखिममा रहेको बताइरहे पनि प्रदेश र स्थानीय सरकारले जोखिम न्यूनीकरण र सचेतनामा भने ठोस काम गर्न सकेको देखिएको छैन। सुदूरपश्चिममा अधिकांश बस्तीहरू पुराना रहेका छन् भने त्यस्ता संरचना भूकम्पले बढी क्षति पुर्याउन सक्ने विज्ञहरूको भनाइरहेको छ। नेपालको भौगोलिक अवस्था र विगतको अनुभवले भूकम्प कुनै पनि बेला आउन सक्ने जोखिम रहेको छ। पछिल्लो 5 वर्षमा मात्र सुदूरपश्चिमका पहाडी जिल्लामा सानातिना दर्जनौं पटक भूकम्प गएको छ। पश्चिम नेपालको जमिन मुनि भूकम्प ल्याउने शक्ति लामो समयदेखि सञ्चित भएर बसेको भूकम्प सम्बन्धी अध्येता दिनेश राज जोशीले बताउनुभयो। जोशीले सुदूरपश्चिममा भूकम्प आउने जोखिम बढी देखिएकाले क्षति न्यूनीकरणका लागि अध्ययन हुन जरुरी रहेको बताउनुभयो। भूकम्पीय जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारी नपुगेको स्थानीयहरूले बताउने गरेका छन्। अधिकांश स्थानीय तहमा भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि आवश्यक प्रविधि, दक्ष जनशक्ति तथा जनचेतनाको अभाव रहेको छ। कतिपय विद्यालय र सरकारी भवनहरू भूकम्पको जोखिममा रहेका छन्। पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा रहेको भन्दै विज्ञहरूले सचेत रहन आग्रह गरिरहेका बेला सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा भने भूकम्पीय जोखिमबारे सचेतनाको अभाव देखिएको छ। बैतडीका स्थानीय तहहरूले भवन आचार संहिताको पालना गर्न सकिरहेका छैनन्।
जेठ 9 गते मध्यराती बैतडीको सदरमुकाम केन्द्रबिन्दु भएर 5.1 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरियो। विगतदेखि नै विज्ञहरूले पश्चिम नेपालमा भूकम्पीय जोखिम रहेको भन्दै सचेत रहन आग्रह गरे पनि सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भने भूकम्पीय जोखिम सम्बन्धी सचेतनाको अभाव देखिन्छ। यति मात्रै होइन, सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीय तहले भवन आचार संहिता तथा नक्सा पास गरेर संरचना बनाउने कुरामा कडाई गर्न सकेका छैनन्।
स्थानीय स्तरमा चाहिँ हाम्रो चाहिँ स्थानीय पालिका, गाउँपालिका, नगरपालिकाहरूले चाहिँ त्यसलाई चाहिँ त्यो नियम मापदण्डका नियमहरू र त्यसलाई चाहिँ हामीले चाहिँ बस्नुपर्ने चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ रणनीतिहरूको बारेमा चाहिँ हामीले चाहिँ धेरै जसो जानकारी गराउन सकियो र पूर्ण पालना हाम्रो चाहिँ स्थानीय जनस्तरबाटै चाहिँ हामीले चाहिँ नक्सा पास गर्नुपर्छ। हामीले चाहिँ भूकम्प प्रतिरोधी भवनहरू बनाउँदाखेरि चाहिँ गुणस्तरीय सामग्रीहरूको प्रयोग गर्नुपर्छ र सही चाहिँ टेक्निक र प्राविधिकबाट जाँच गराउनुपर्छ भन्ने चाहिँ स्थानीयमा चाहिँ हामीले चाहिँ त्यो शिक्षा प्रदान गर्न सकियो भनेपछि अवश्य नै चाहिँ हामी चाहिँ।
वर्षमा 1-2 दिन कृत्रिम घटना अभ्यास बाहेक भूकम्पीय जोखिम न्यूनीकरण तथा सचेतनाका लागि यहाँका जिल्लाहरूमा केही भएको देखिँदैन। स्थानीय तहले विपद व्यवस्थापन समितिमा छुट्याएको बजेट समेत अन्तै खर्च गर्ने परिपाटी अहिलेसम्म कायम छ। राजमार्ग र सदरमुकाममै बन्न लागेका घरहरू समेत नक्सापास बिनै बनिरहेको प्रति सम्बन्धित निकाय मौन छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि नक्सापास गरेर अथवा प्राविधिकको मूल्याङ्कन अनुसार निर्माण संरचना बनाउने बानीको विकास गरी ग्रामीण क्षेत्रमा सचेतना फैलाउन जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
सम्भावित क्षति न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी संरचना निर्माणमा सुदूरपश्चिम प्रदेशका स्थानीय सरकारले ध्यान दिन सकेको देखिँदैन। यस्तो अवस्थामा पूर्व तयारीलाई कसरी बलियो बनाउनु पर्ला भनेर आज हामीले डडेलधुराका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय सरकारहरूले भूकम्प प्रतिरोधात्मक भवन निर्माणमा चाहिँ विशेष ध्यान दिनुपर्छ र भूकम्प प्रतिरोधात्मक भवनहरू निर्माण हुनुपर्ने हुन्छ। अब यहाँ मान्छेहरूलाई आफूले घरहरू निर्माण गर्दाखेरि कहाँसम्म घर बनाउने, कति तलासम्म घर बनाउने यो पनि ख्याल नगरेर घर बनाइराखेका छन्। र साँच्चीकै भन्ने हो भनेपछि यदि भूकम्प अहिलेको अवस्थाहरूमा आयो भनेपछि यहाँ ठुलो धनजनको क्षति हुने हामीले देखिराखेका छौँ।
खास गरी स्थानीय तहदेखि लिएर हामीले विभिन्न पत्र पत्रिका स्कुलमा विशेष गरी आउँदो जेनेरेसनलाई हामीले सचेतना दिन सक्यौँ भने त्यो सचेतनाले एक हदसम्म त्यसलाई न्यूनीकरण गर्न सक्छौँ क्षतिलाई।
संरचनाले बढी क्षति गर्ने कुराहरू भूकम्पले देखाएको छ। हामीले मानवले निर्माण गरेका संरचनाकामा च्यापिएर मानवीय क्षतिहरू बढी भएको हुनाले हामीले हाम्रा संरचनालाई कसरी बलियो बनाउने, कसरी त्यसलाई प्रबलीकरण गरेर बस्ने भन्ने कुराहरूमा हामी सचेत भयौँ भने हामी पक्कै पनि भूकम्पीय जोखिमबाट बच्न सक्छौँ।
निर्माण हुने भवनहरूलाई भूकम्प प्रतिरोधक बनाउनुपर्छ। विकास निर्माणका काम पनि अति उच्च गुणस्तरका मालहरू प्रयोग गरेर भूकम्प प्रतिरोधक घरहरू बनायो भने, त्यही खालका संरचना बनायो भने त्यसबाट बच्न सकिन्छ।
स्थानीय सरकारले जुन यो बिना मापदण्ड घर बनाइरहेका छन्, घर बनिरहेका छन्, यिनीहरूलाई सतर्कता अपनाउने अथवा यिनीहरूलाई नक्सा पास गरेर कति तला अथवा कति बिल्डिङ कस्तो भूकम्पबाट बच्नका लागि कस्तो घर कस्तो बिल्डिङ बनाउने भन्ने सवालमा चाहिँ त्यो किसिमले एउटा जनचेतना दिनुपर्ने जरुरी देख्छु मैले।
भूकम्पबाट बच्नको लागि हामीले भूकम्पलाई झेल्न सक्ने घरहरू बनाउनुपर्छ। अनि चाहिने भूकम्प आएको बेलामा हामीले खाटमुनि अनि ढोकाको सामने आउनुपर्छ। समय मिल्यो भने हामीले बाहिर चौरमा, खुला चौरमा जान गइसकेपछि हामीलाई हानि नोक्सानीबाट, मानव क्षतिबाट बच्न सक्छौँ हामीहरू।
अहिले गर्मीको मौसममा देशैभर अनियमित बन्दै गइरहेको विद्युतका कारण नागरिकले सास्ती खेप्न बाध्य भएका छन्। त्यसमाथि देशकै सबैभन्दा बढी गर्मी हुने बाँकेको नेपालगञ्ज सहित आसपासको क्षेत्रमा दैनिक यस्तो समस्याले विद्यार्थीको पठन पाठन, घरायसी कामकाजदेखि उद्योग धन्दा सञ्चालनमा पनि समस्या भएको छ। बाँकेको नेपालगञ्ज र आसपासमा हुने उखरमाउलो गर्मी, बिहानैदेखि लाग्ने चर्को घाम र त्यसमाथि पटक पटक हुने विद्युत कटौतीले जनजीवन निकै कष्टकर भइरहेको छ। बाहिर हिडडुल गर्न त परैको कुरा, घरभित्रै बसिसक्नु छैन। त्यसमाथि झ्याप्प झ्याप्प जाने बत्तीले त झन नेपालगञ्जको के हालत होला।
गर्मी मौसम चलिरहेको छ, यति गर्मी छ कि यो नेपालगञ्जमा हजुरहरूलाई नै थाहा नै छ होइन। त्यसको बावजुद पनि हामी घरमा आउँदाखेरि पनि अब जस्तो मोटरहरू युज गर्ने बेलामा बत्तीहरू अहिले यस्तो गर्मीले गर्दाखेरि पानी तानिरहेको हुँदैन।
विशेष गरी पश्चिम नेपालमा झ्याप्प झ्याप्प बत्ती जाने समस्या कुनै नौलो कुरा भने होइन। अझ गर्मीमा यो समस्याले आम नागरिकको जिउ मात्र होइन, मन समेत पोल्ने गरेको छ। कारण हो सधैँ भोगिरहनु पर्ने बत्तीको समस्या। सँगसँगै विद्युतीय सामग्रीहरू बिग्रिने जोखिम पनि उत्तिकै बढ्ने गरेको छ।
ठुलो चाहिँ स्केलमा लगानी गरेर चाहिँ उद्योगहरू चलाएको छ नि, तिनीहरूको बिजोग छ। म तपाईँलाई आजको भन्दा 5-7 दिन अगाडिको चाहिँ फ्याक्ट्रीमा बसेर चाहिँ हामीले चाहिँ गरेको, जति पटक जान्छ एकचोटि धर्का तान्दै गर्दै 67 पटक गयो कि एक दिनमा चाहिँ लाइन। अनि त्यो 67 पटक ट्रिपिङ गर्दै गर्दा त्यो उद्योगको मेसिनमा राखेको र मेटेरियल छ नि, माथिबाट तपाईँको चाहिँ हालेर तल आइपुग्दा जब ठ्याक्कै चाहिँ बन्ने चाहिँ ऊ हुन्छ, त्यतिन्जेलसम्म चाहिँ त्यो हिटिङका कारणले गर्दा बन्ने जति उद्योगहरू बाट र मेटेरियलहरू छ, फिनिस गुडहरू छ, त्यो सबै एकचोटिमा 4-5 केजी 3-4 केजी फाल्नुपर्छ के।
गर्मी बढेसँगै विद्युतको माग बढ्नु, विद्युतीय उपकरणका जोइन्ट तथा ट्रान्सफर्मरमा तापक्रम बढ्नु र हावाहुरी वर्षा जस्ता समस्याले विद्युत छिनमा आउने छिनमा जाने समस्या भइरहेको नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेशले जनाएको छ।
प्रतिकूल समयको कारणले यो भएको हो। गर्मी बढेको कारणले गर्दा डिमान्ड चाहिँ देशभरि नै डिमान्ड चाहिँ बढेको छ। अब डिमान्ड बढेपछि इन्भाइरोमेन्टको टेम्परेचर चाहिँ बढ्यो। इन्भाइरोमेन्ट टेम्परेचर बढेपछि के हुन्छ भने हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरूको जोइन्टहरूको हिट डिसिपेसन कम हुन्छ, जसले गर्दा चाहिँ जोइन्टहरू तातिने, जोइन्ट तातिएपछि जम्परहरू तातिने, अनि जोइन्ट र जम्परमा समस्या आउने, अनि ट्रान्सफर्मरहरूको टेम्परेचर बढ्ने, यी कारणले गर्दा चाहिँ गर्मी महिनामा प्रायः यो गर्मीमा होइन कि सबै गर्मी।
यो समस्या समाधानतर्फ बेलैमा ध्यान दिनुपर्ने देखिएको छ। दैनिक रूपमा पटक पटक झ्याप्प आउने झ्याप्प जाने विद्युतले गर्दाखेरि पनि उद्योगमा हालिएका सामग्रीहरू पनि नष्ट हुने अवस्था रहेको छ। क्यामेरामा रूपेश बुढाथोकीका साथमा रूपन्देही सहकर्मी केशव भण्डारी र दुर्गा भट्ट, एनटीभी कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बढ्दो मानसिक समस्यालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकार मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना बनाउन जुटेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना तयार गर्न थालेको हो।
सुदूरपश्चिम प्रदेशमा बढ्दो आत्महत्या र मानसिक स्वास्थ्य समस्यालाई रोकथाम गर्नका साथै रणनीतिक तवरले सम्बोधन गर्नका लागि रणनीतिक कार्ययोजना तयार गर्न लागि हो। तथ्य र प्रमाणमा आधारित योजना निर्माण गरेर स्वस्थ समाज निर्माण गर्न मानसिक रोग न्यूनीकरण गर्ने अभियानमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय जुटेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या जटिल बन्दै गइरहेको सन्दर्भमा रणनीतिक कार्ययोजनाले विभिन्न सरकारी संयन्त्रलाई मार्गनिर्देश गर्ने सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव डाक्टर हेमराज रेग्मीले बताउनुभयो।
सम्भव भएसम्म यहाँहरूले दिनुभएका सुझावहरूलाई समेटेर हामीले यी रणनीतिक कार्ययोजनाहरूलाई अब यो स्वीकृतिको प्रक्रियामा लैजाने, फेरि अब स्वीकृतिको प्रक्रिया छुट्टै छ, यहाँहरूलाई थाहै छ, राय परामर्श लिनेदेखि लिएर एउटा लेभलमा पुर्याएर स्वीकृति गर्नुपर्ने हुन्छ।
मस्यौदा सामाजिक विकास मन्त्रालयको मात्र नभई समग्र प्रदेशकै स्वास्थ्य स्थिति सुधार गर्नमा मद्दत गर्ने विज्ञहरूको भनाइ छ। वरिष्ठ चिकित्सा मनोविद एवं सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महतले प्रदेश सरकारले आफ्नो रणनीतिक योजनाका रूपमा बजेट तथा कार्यक्रम निर्माणमा प्राथमिकताका साथ राखी कार्यान्वयनमा जानुपर्ने सुझाव दिनुभयो।
प्रदेश सरकारले त्यसलाई टेकेर कार्यक्रम बनाउने, बजेट राख्ने, योजना गर्ने, बजेट राख्ने, कार्यक्रम लागू गर्ने क्रमलाई चाहिँ एउटा टेको दिन्छ यो स्ट्राटेजीले, यो स्ट्राटेजिक एक्सन पोइन्ट र एक्सन प्लानले भन्ने दृष्टिकोणले
सामाजिक विकास मन्त्रालयको आयोजना र मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालको आर्थिक र प्राविधिक सहयोगमा प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना निर्माणको काम अघि बढाइएको छ। कार्ययोजनाको विभिन्न कार्यक्रमहरू गरी मस्यौदामाथिको छलफल गर्न थालिएको छ। मस्यौदामाथिको छलफल कार्यक्रममा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवालाई जनस्तरमा पुर्याउन नीतिगत सुधार गरी अघि बढ्नुपर्ने सुझाव दिइएको छ।
आर्थिक अवस्था सुदृढीकरणका लागि हामीले चाहिँ समुदायमा आर्थिक अवस्था सुदृढीकरण के कस्ता कार्ययोजनाहरू गरेर सुदृढ गर्न सकिन्छ, यो कार्ययोजनामा छ छैन, त्यतातिर पनि ध्यान जाओस्।
मानसिक स्वास्थ्यको क्षेत्रमा वकालत गर्दै आएको सीएमसी नेपालका नीति, रणनीति तथा सुशासन प्रमुख हिमाल गैरेले मानसिक सुस्वास्थ्य स्थापना गर्न, आत्महत्या रोकथाम गर्न, समुदायमा मानसिक स्वास्थ्य र मनोसामाजिक समस्यालाई हेर्ने दृष्टिकोण, विभेद, लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका साथै आवश्यक सचेतना क्रियाकलाप सञ्चालन गर्न मद्दत मिल्ने बताउनुभयो।
एउटा चाहिँ निवारण गर्न, निराकरण गर्न कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबमा हो भने अर्को भनेको चाहिँ उपचारात्मक रूपमा समेत स्थानीय स्तरमै सेवा विस्तार गर्न यो रणनीतिक कार्ययोजनाले चाहिँ प्रमुख भूमिका खेल्छ।
बढ्दो मानसिक स्वास्थ्य समस्या न्यूनीकरणका निम्ति समुदाय स्तरमा अभियानका रूपमा सञ्चालन गर्नुपर्ने र स्थानीय, प्रदेश र संघीय गरी तिनै सरकारले प्राथमिकताका साथ यसलाई अभियानकै रूपमा लग्नुपर्ने सुझाव सरोकारवालाहरूको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाको चौपातामा रहेको शहीद स्मृति सामुदायिक अस्पतालमा मृगौलाको डायलासिस सेवाको सञ्चालन गर्न स्थानीयसँग सहयोग सङ्कलन अभियान सुरु भएको छ। अस्पतालमा डायलासिस मेसिन भए पनि सञ्चालनमा ल्याउन आर्थिक अभाव भएका कारण मृगौला पीडित बचाउ अभियानका लागि सहयोग रकम सङ्कलन सुरु गरिएको मृगौला पीडित स्वास्थ्य उपचार सेवा सञ्चालन कार्यदलका संयोजक तथा नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। मृगौलाको डायलासिसका लागि जिल्लामा सेवा उपलब्ध नहुँदा बुटवल भैरहवा जानुपर्ने बाध्यताको अन्त्यका लागि नगरपालिकासँगको समन्वयमा सेवा विस्तारका लागि सहयोग सङ्कलन सुरु गरिएको छ। अभियानमा बर्दाघाट नगरपालिकाभित्र रहेका सबै घरमा पुगेर सहयोग सङ्कलन गर्ने योजना बनाइएको छ। डायलासिस सेवाका लागि जनशक्ति समेत तयार गरिसके पनि तलब भत्ता लगायतका कार्यका लागि स्थानीय तहबाट लगानी गर्न कानुनी असहजता भएकाले आम जनसमुदायबाट सहयोग सङ्कलन थालिएको नगर प्रमुख श्रेष्ठको भनाइ छ। कैलालीमा हुलाकी राजमार्गको 68 किलोमिटरमा स्तर उन्नतिको काम सकिएको छ। जिल्लामा कुल 95.7 किलोमिटर सडकमा 7वटा प्याकेज बनाएर स्तर उन्नतिको काम थालिएकोमा 68 किलोमिटर स्तर उन्नतिको काम सकिएको हो। धनगढी सत्ती खण्डको 2वटा प्याकेजमा कालोपत्रेको काम पूरा भइसकेको र तेस्रो प्याकेजमा पनि चालु आर्थिक वर्षभित्रै काम सकिने हुलाकी राजमार्ग आयोजना कार्यालयका इन्जिनियर गणेश बहादुर बुढाले बताउनुभयो। तेस्रो प्याकेजको कैलाली गाउँपालिका स्थित हसुलिया क्षेत्रमा कालोपत्रेको काम भइरहेको छ। धनगढीको क्याम्पस रोडदेखि कैलालीको सुर्मीनालासम्म कालोपत्रे गर्ने काम सकिएको छ। भजनीको ठेकीपुर पुलदेखि चौथो प्याकेजमा भने अहिलेसम्म कुनै पनि काम सुरु भएको छैन। अर्को वर्ष मात्रै यो खण्डमा काम हुने सम्भावना रहेको जनाइएको छ। पूर्व पश्चिम जोड्ने सती भजनी धनगढी हुलाकी राजमार्ग 66 किलोमिटर रहेकोमा हालसम्म 50.5 किलोमिटरमा काम पूरा भएको हुलाकी राजमार्ग आयोजना कार्यालयले जानकारी दिएको छ। हुम्लाको नामका गाउँपालिका 6 तेलगाउँमा आएको हिम पहिरोको कारणबारे पत्ता लगाउन हुम्ला पुगेको सरकारी अध्ययन टोलीले 3वटा हिमताल फेला परेको जनाएको छ। तेलगाउँमा हिम पहिरो आउनुका कारणबारे अध्ययन गर्न पुगेको विज्ञ टोलीले 5350 मिटर उचाइमा 3वटा हिमताल फेला परेको जनाएको छ। खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटाका अनुसार यसअघि 2वटा हिमताल देखिएको स्थानमा 3वटा हिमताल भेटिएको उहाँले बताउनुभयो। अध्ययन टोलीमा बास्कोटा सहित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha र जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट सौहार्द जोशी रहनु भएको छ। जेठ 1 गते राति आएको हिम पहिरोले नामखा गाउँपालिकाको वडा नम्बर 6 तेलगाउँका 18 घरका 32 जना विस्थापित भएका थिए। हिम पहिरोबाट लघु जलविद्युत तथा खानेपानी आयोजना, सिँचाइ, काठेपुल 400 रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलाली भन्सार कार्यालयका प्रमुख अनन्त तिमेल सिन्हालाई कुटपिट गरेको आरोपमा धनगढी उपमहानगरपालिकाका नगर प्रहरी निरीक्षक लक्ष्मण सिंह धामीसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नगर प्रहरीका प्रमुख समेत रहेका धामी, सवारी चालक हसन बहादुर मल्ल, नगर प्रहरी जवान जितेन्द्र सिंह धामी र नगर प्रहरी हवलदार मणिदत्त भट्ट रहेका छन्। धामीलाई कञ्चनपुरको झलारी र अन्य 3 जना धनगढीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी दिनुभयो। भन्सार प्रमुख तिमिल सिन्हाले अभद्र व्यवहार शीर्षकमा दिएको किटानी जाहेरीका आधारमा 4 जनालाई पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.21 अङ्कले घटेर 2674.76 बिन्दुमा झरेको छ। प्री ओपनिङमा 32 अङ्कभन्दा धेरैले बढेको नेप्से बन्द हुने बेलामा भने घटेको हो। हिजो मौद्रिक नीतिको समीक्षाले सबै किसिमका शेयर कर्जाको जोखिम भार 125%बाट 100मा झारे पनि लगानीकर्ता आकर्षित हुन सकेनन्। आज बैंक र उत्पादन बाहेक सबै समूहको शेयर घटेकोमा माइक्रो फाइनान्स समूहको शेयर 1.5%ले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि सामान्य घटेको छ। हिजो 7 अर्ब 60 करोडको कारोबार भएकोमा आज 337 वटा कम्पनीका 1 करोड 71 लाख किता सेयर 7 अर्ब 58 करोड रुपियाँमा किनबेच भए। अब खेलकुद समाचार। दाङ र पश्चिम नवलपरासीले रूपन्देहीमा जारी Lila century memorial under 19 under 16 लुम्बिनीका प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा जित निकालेका छन्। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा भएको खेलमा दाङले बर्दियालाई हरायो भने तिलोतमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा नवलपरासीले पाल्पालाई 69 रनले पराजित गरेको हो। सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको दाङले निर्धारित 35 ओभरमध्ये 33 ओभर 2 बल खेल्दै अल आउट भई 170 रन बनाएको थियो। प्रत्युत्तरमा बर्दिया 30 ओभर 4 बलमा अल आउट हुँदै 140 रनमै रोकिएको थियो। टस जितेर ब्याटिङमा आएको नवलपरासीले निर्धारित 35 ओभरमा 28 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 132 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको पाल्पाले 21 ओभर 2 बलमा सबै विकेट गुमाएर 63 रन मात्रै बनाएको हो। प्रतियोगितामा रूपन्देही, पश्चिम नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका टिम सहभागी छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्पीय जोखिममा रहेको सुदूरपश्चिम प्रदेशका स्थानीयहरू सधैँ त्रासमा। जोखिम न्यूनीकरणमा स्थानीय सरकारको पूर्व तयारीका गतिविधि सुस्त। अनियमित विद्युत आपूर्तिका कारण तराईको जनजीवन प्रभावित। विद्युतकै कारण बालबालिकाको अध्ययनदेखि उद्योगका गतिविधिमा पनि असर। सुदूरपश्चिममा बढ्दो मानसिक समस्यालाई मध्यनजर गर्दै रणनीतिक कार्ययोजना बनाइँदै विभिन्न क्षेत्रका जानकारहरूसँग सुझाव सङ्कलन। छिमेकी देश भारतका विभिन्न 16 भन्दा बढी राज्यमा कोरोना भाइरसको संक्रमण फेरि बल्झिँदै 1000 भन्दा बढी सक्रिय संक्रमितको पुष्टि। र रूपन्देहीमा जारी 16 वर्ष मुनिको प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा आज दाङ र पश्चिम नवलपरासी विजयी, बर्दिया र पाल्पाको प्रस्तुतिमा कमजोर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।